हामी अहिले काँकारभिट्टामा छौँ। काँकारभिट्टाको हाइवे यहाँ तपाईँले प्रष्टसँग देख्न सक्नुहुन्छ। यो नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क हो। यसको स्थापना 1994मा भएको थियो। हामीले हेर्दै जाँदाखेरि यो सिटी सेन्टर रहेको छ। यो सिटी सेन्टरमा मान्छेहरू केही न केही त लिएर नै जाने गर्दछन्। यत्रो भव्य महल छ यहाँनिर। बाबा र म सिटी सेन्टरमा डुल्दै थियौँ। यो धेरै दिन पहिलेको कुरा होइन, हिजोको मात्रको कुरा हो। यहाँ सिटी सेन्टरको अगाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्यासेज।
आज अब यसो घुम्यो निकेश र म।
यहाँ अगाडि बिग स्टोर बाबा केही
रमाइलो, कतिको रमाइलो भयो भाइ?
धेरै धेरै रमाइलो भयो। तपाईँलाई?
मलाई पनि रमाइलो भयो, तँलाई लिएर आएको खुसी छ एकदम।
देवताको मूर्तिले झन् प्रसन्न पारिदियो मलाई। एकजना अङ्कल अगाडि जाँदै हुनुहुन्थ्यो, म पनि पछाडिबाट क्यामेरा बोकेर सिटी सेन्टरको तस्बिरहरू खिच्दै थिएँ। यहाँ मोबाइल पसल रहेछ। मोबाइल पसल पनि एकदम अत्यन्त सुन्दर रहेछ। काहीँ कपडा पसल भेटिए, काहीँ मोबाइल पसल भेटिए त काहीँ अन्य पसलहरू पनि भेटिए। एकदम भव्य, एकदम सभ्य ठाउँमा आइपुगेको रहेछु। म प्यासेज अनुगमन गर्न थालेँ। प्यासेजमा कस्तो छ त भनेर हेर्न थालेँ। माथिबाट तलको दृश्य खिच्दै थिएँ म। कति आनन्दले म हर्षित भएर बस्दै थिएँ म। बाबा अगाडि लाग्नुभयो, बाबा अगाडि लाग्नुभयो। म फोटो खिच्दै थिएँ। बाबाले मलाई बोलाउनु भयो, छोरा फोटो त भरे घर जाँदा खिच्न भन्नुभयो, तर मलाई सिटी सेन्टरले नै लोभ्याइरहेको थियो, सिटी सेन्टरले नै तानिरहेको थियो मलाई। तपाईँहरू पनि इन्डिया भ्रमण गरिरहेको बेला सिलीगुडी आउनुहोला। भाडा 50 रुपियाँ INR मात्र लाग्दो रहेछ। भाडा 50 रुपियाँ मात्रै लाग्छ पानी ट्याङ्कीबाट। कुनै बेला समयमा फुर्सद भएको बेला आउनुहोला। शनिबार आउन सक्नुहुन्छ, किनकि उहाँ शनिबार बिदा हुँदैन, आइतबार मात्र बिदा हुने गर्दछ। यो मौकाको फाइदा उठाउनुहोला। हामी अहिले यहाँ देखाउँदैछौँ तपाईँलाई सिटी सेन्टरको दृश्य। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला, पर्सनलाइज गर्नुहोला भन्न चाहन्छु। यहाँदेखि तपाईँ हेर्न सक्नुहुन्छ म यो प्यासेजतिर जाँदैछु। भव्य, सभ्य र एकदम ठुलो विशाल भवन रहेको छ यो सिटी सेन्टर। मानिसहरू लाखौँको सङ्ख्यामा नभनौँ, करोडौँको सङ्ख्यामा पनि नभनौँ, हजार सयको सङ्ख्यामा त पक्कै पनि मान्छेहरू दिनमा आउने गर्दछन्। यो एकदम मनमोहक लोभ्याउने दृश्य रहेको सिटी सेन्टर हामीले देखाइरहेका छौँ। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हाम्रो यो अत्यन्त ठुलो मेहनतलाई पानीमा जान नदिनुहोला, पानीमा चिनी घोलिए जसरी बिलाउन नदिनुहोला भन्न चाहन्छु। जेल पेनले लेखेको, कपीमा लेखेको चिज जसरी मेटाउन जान नदिनुहोला, बल पेनले लेखे जतिको गाढा बनाइदिनु होला भन्न चाहन्छु। बाबालाई मैले मेरो फोटो खिचिदिनु न बाबा भनेर बाबाले पछाडि फर्केर मलाई भन्नुभयो, छोरा आइज म तेरो फोटो खिचिदिन्छु भन्नुभयो र हामीले दुई चारवटा फोटो पनि खिच्यौँ। हामी सिटी सेन्टरभित्रै थियौँ। कैयौँ अङ्कलहरू हुनुहुन्थ्यो। उहाँ अङ्कलहरूले मेरो भिडियो नबनाऊ है भाइ भन्दै हुनुहुन्थ्यो, तर हामीले बिन्ती गरेर उहाँहरूको भिडियो पनि अलिकति हाम्रो भिडियोमा समावेश गऱ्यौँ। हामी अहिले प्यासेजतिर छौँ। हामीलाई भव्य सभ्य लागेको थियो, किनभने म यहाँ पहिलो पटक गएको थिएँ। इन्डिया त मैले धेरैचोटि भिजिट गरिसकेको, तर उहाँ पानी ट्याङ्कीभन्दा यता म आएको थिइनँ। सिलीगुडी पनि अत्यन्त मनमोहक रहेछ। बाहिरको ठाउँ भने अलिक दयनीय अवस्था रहेछ। हामी अगाडि लाग्दै थियौँ, बाबा पनि अगाडि लाग्दै हुनुहुन्थ्यो। हामीले हामीलाई चाहिने सबै सामान किन्यौँ, तर भेस्ट र पेन्ट भने छुटेछ। त्यही भेस्ट र पेन्ट किन्नको लागि बाबा दौडिँदै दोकान जानुभयो र हामी नेपाल फर्कियौँ। धन्यवाद।